हजुर सर नमस्कार। 97 98। ओहो, गन लिएर बसेको भए त मलाई त ठाडै हानिदिइहाल्थ्यो नि हेडसट एडब्लुएमको। साथी यसो म छिरिहालेँ है, अगाडि आएर हिँड्छ, नत्र यस्तोमा ओभरट्याक चाहिँ गर्न नमिल्नु पर्ने हो। सरी है त गाइज। पोखराको मौसम दामी चिल। आज कस्तो, आजको दिन मलाई कम्फोर्टेबलै लागिरहेको छैन के, के भएको के भएको यार। बाइकको पनि पिकअपै नभए जस्तो लागिरह। एउटा सर्भिसिङ गर्ने बेला भएर नि होला त्यो त होइन, तर कस्तो अलि कम्फोर्टेबलै भइरहेको छैन कि बाइक चलाउन पनि होइन। अब फेरि यस्तो बाटो छ कि यतातिर चप्पल जुत्ता माथि लगाएर, आची म त आज चप्पल लगाएर आएर छु, ठिक गरेछु यार। म आफैलाई थाहा छैन मैले के लगाएको भन्ने। गाइज मलाई जान दिनुहुन्छ? धन्यवाद। ओए ओए ओए, ऊ छुट्याउँछ त यार। सही हो ल। यो चाहिँ हाम्रो पोखराको यता के भन्छ, सिस्ने पानी होइन, सरी सिमपानी भन्छ क्या, सिमपानीतिरको रमाइलो भ्यू है त। म चाहिँ हेम्जातिर चल्दिन लाग्यो, कुदाउनै नपाउने के यार, यस्तो छ। अरूभन्दा नि हिलो छ्यापेर तनाव के यार। आहा, ओए ओए ओए, अलिकति पनि जिगज्याग त गर्नै नमिल्ने यार, पछाडिको टायर त लम्मै खस्किन्छ त। एउटा टायर हाल्न पनि सकिएन जिन्दगीमा। छ्याप्यो नि यार, जिन्दगीमा एउटा टायर पनि हाल्न सकिएन गाइज, के गर्नु गाह्रो छ होइन। अनरोड हिँड्नलाई त ठिकै हो, त्यही पनि ब्रेक भने जस्तो लाग्दैन अनरोडमा पनि, त्यस्तै हो होइन। अब अफरोड त कामै छैन नि, अफरोड त सोच्दै नसोच्दै नै हुन्छ। ओहो धुलो उड्यो नि त यार गाइज, धुलो उड्यो। हेलमेट त लगाउनै, सिसा त लगाउनै पऱ्यो होइन। सिसा पनि लास्ट मैला भएर रहेछ यार, खै देखिन्न त। अगाडिबाट कतिवटा गाडी आएको, दुईवटा कि तिनवटा, ए एउटा पहेँलो रहेछ एउटा सेतो रहेछ। धन्न चिने यार, सही हो ल। अच्छा यता माथिको बाटो चाहिँ ब्लक गर्दैछ, बनाउँदै पिच गर्न बाँकी छ क्या होइन, सायद पिच त तलको पनि गरे होइन, तर माथिको पिच गरेर अनि त्यसपछि तलको पिच गर्ने होला क्या, मलाई त्यस्तै लाग्यो। यहाँ तल माथि दुइटै चलेपछि बल्ल सही हुन्छ क्या हिँड्नलाई चाहिँ। माथि जाने के अरे उतातिर जाने माथिबाट, आउने फेरि तलबाट। होस पुऱ्याएर जान्छु म चाहिँ होइन। साथी यसो म छिरिहालेँ है, अगाडि आएर हिँड्छ, नत्र यस्तोमा ओभरट्याक चाहिँ गर्न नमिल्नु पर्ने हो। सरी है त गाइज। ल यहाँबाट चाहिँ हाम्रो बाटो सरर हुन्छ, यहाँबाट चाहिँ म स्पिड टेस्ट हान्छु नि त है। गियर त डाउन गर्नु पऱ्यो पहिला होइन। ल चेकिङ त छैन होला नि। ल first gear 45 67 second, third 80। ओए सरी सरी सरी, मैले जे भनेको त्यही भयो नि त यार।
नमस्कार है, नमस्कार हजुर, नमस्कार।
हजुर सर नमस्कार।
हजुर, कहाँबाट
हस् सर भइहाल्छ नि एकछिन है, यही पोखरैबाट हो।
कहाँबाट आउनुभयो? कहाँ पुग्नु?
यहीँ अगाडिसम्म हो, त्यहाँ यसो अफिसको कामले आएको। रुक्न, यो लाइसेन्स फेरि यता कता छ के यार, हेर्नु त सर।
के नाम अरे हजुरको?
मेरो अमिर जीसी सर, प्युठान सर।
प्युठान घर?
खोल्नुपर्छ हेलमेट?
पर्दैन।
हस् सर।
तपाईँको साइड लाइट भाँचिया रहेछ है।
ए भाँचिएको छ? ए धन्यवाद सर।
साइड लाइट छ भने तपाईँको भोलि यसले गर्दाखेरि भोलि देखिन्न, त्यसले गर्दाखेरि बनाउनु होला।
ओहो होइन होइन सर, त्यो त हो, तर यो कसरी गएछ मै आफै कन्फ्युज भइदिएँ।
बनाउनु होला।
हस् सर, ल तपाईँले धन्न सम्झाइदिनु भयो, म त्यहाँ सोल्युसन लिएर चिप्काउँछु। यो कस्तो, ल सर धन्यवाद है।
लौ न।
साइड लाइट नै गइदिरहेको रहेछ, म त थाहै नपाइदिएर। ल है सर धन्यवाद। हस् सर ल। यस्तो कुल ट्राफिक पाउनु मुस्किलै छ क्या पोखरामा होइन? मैले फेरि जे सोचेको थिएँ त्यही भइदियो नि त यार। औडा अब सत्तेरिका थर्ड गियर पनि टेस्ट राम्रोसँग गर्नै पाएन नि। 87 something, 87 89 something कति गएको थियो होला। स्पिडमा थियो नि त मामा, केही त भन्दैन भने गन लिएर बस्छ कि यतातिर त, त्यही भएर त ल्याङ छ नि। धन्न गन रहेनछ, चेकिङ मात्रै रहेछ र गन लिएर बसेको भए त मलाई त ला ठोकिदिइहाल्थ्यो नि, त्यही ठाडै हानिदिइहाल्थ्यो नि हेडसट एडब्लुएमको। ल सही हो, ल मामा धन्यवाद होइन। मेरो साइड लाइट भाँचिएको रहेछ, मामाले चाहिँ हाम्रो ट्राफिक सरले चाहिँ जे होस् साइड लाइट भाँचिएको छ यो बनाउनुहोस् भन्नुभयो। ल धन्यवाद सरलाई एकदम। यहाँबाट चाहिँ मेरो यात्रा फेरि सुरु गर्छु। I think गाडी चाहिँ छैन होइन। ल थर्ड गियर टेस्ट है। Third gear 86 87 88। Fourth gear कति पुग्छ? 93 94 95 96 97 98। यहाँ घुम्टी छ क्या फेरि यार, यस्तै ल्याङ हुन्छ क्या। अब घुम्टीमा यत्रो स्पिडमा हिँड्नु भएन फेरि। छ्या मेसो बिग्रिहाल्यो नि यार घुम्टी आउनाले। घुम्टीमा फेरि अलि ध्यान दिएर हिँड्नु पऱ्यो क्या यार होइन, घुम्टीमा गाह्रो हुन्छ नि त यार। अब यहाँबाट त उता टेस्ट गर्नै पाउँदैन नि मैले, पुरै उ छ क्या। अब यहाँबाट बजार क्षेत्र सुरु भइहाल्छ। ए ल सही हो, मजा आयो। ट्राफिक सर पनि एकदम चिल हुनुहुँदो रहेछ, जे होस् भनिदिनु भयो, बताइदिनु भयो, त्यसको लागि धन्यवाद होइन। फेरि फेरि चेकिङ पर्दाखेरि यस्तै चिल मामा भेट्न पाऊँ होइन, कोही कोही त हुँदैन नि त होइन, लास्टै हुन्छ नि त रुड के एकदम। तर रेस्पेक्ट चाहिँ मैले डेन्जर हो क्या ट्राफिकलाई चाहिँ, राम्रो गर्नेलाई राम्रो हो, नराम्रो गर्नेलाई नराम्रो। एकचोटि म चेकिङ नाइटमा चेकिङ पर्दाखेरि सिभिल सर हुनुहुन्थ्यो, मलाई चाहिँ कागजपत्र नहुनाले मेरो बाइक उति बेलै लगिदियो होइन। त्यसपछि उता चाहिँ के भनिदिएको भनेपछि पछि गरेको, अत्यधिक मापसी गरेको भनेर ट्राफिक कार्यालयमा भनिदिनु भएछ। त्यसपछि त अनि कहाँ फुस्किन पाइन्छ त नि होइन, छिटै हानिदिइहाल्नु भयो। त्यस्तो चाहिँ नभन्नु होला, किनभने अब पैसा भन्ने कुरो रुखमा फल्दैन नि त होइन, हामीसँग कहाँबाट पैसा आउँछ त नि, सधैँभरि एउटै कुरो हुन्न। कहिलेकाहीँ पैसा भएको बेलामा त चिट काट्ला बाइक निकाल्ला अरे, पैसै नभएको बेलामा मान्छेसँग 100 रुपियाँ हुन त कति गाह्रो पर्छ होइन, 100 रुपियाँ गोदामा राख्न कति गाह्रो पर्छ। त्यही भएर चाहिँ यस्तो समस्या चाहिँ नपारिदिनु, समस्यामा चाहिँ नपारिदिनु होला। सही हो। ल मलाई हेम्जाको सरहरू एकदम मन पर्यो, हेम्जाको traffic sir I love you. First time on the record, रेकर्डिङमा चाहिँ फर्स्ट टाइम म ट्राफिक को चेकिङमा परेको यार। आम्बो, सही हो। ल म चाहिँ अब लगभग आइपुग्न लागेको अवस्था।